बेरोजगार हो गेलै, ओकरा टेंशन ज्यादा भेलै, टेंशन ज्यादा भेलै। आब तऽ आब ओहीके टेंशन लेके विवेक 30-35 लाख रुपैआ विवेकके लोन है।
कति लोन है विवेक पर? अधिकांश युवाहरूमा अहिले रोजगारीको समस्या छ। बेरोजगार भएर बसेका युवाहरू एक किसिमको मानसिक तनाव, आर्थिक तनावमा हुन्छन् र जसका कारण उहाँहरू अप्रिय घटनाहरू निम्त्याउँछन्। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, यो स्टेप चाहिँ कदापि नलिनुहोस्।
मानसिक तनाव अनि उहाँको जागिरदेखि नै सुरु भयो है। यो महोत्तरी जिल्ला गौशाला नगरपालिकामा त्यसको मास्टरी पेसा थियो होइन। अनि उहाँ 2-3 वर्ष उहाँ काम गर्नुभयो होइन।
सङ्घर्षबाट भाग्नु हुँदैन, डराउनु हुँदैन। जीवनमा धेरै किसिमका सङ्घर्ष आउँछ, त्यसको सबैको सोलुसन आत्महत्या कदापि होइन। विभिन्न खालका टिका टिप्पणी आइरहेको थियो विवेक मण्डलजीलाई। वडा अध्यक्षज्यूसँग कुनै विवाद भयो, त्यसपछि 3 दिन थुनियो, अनि त्यसको चाहिँ प्रेसर भयो। यसमा कतिको सत्यता छ? जे किसिमके सरकारके दायित्व हो, ओइसे अहाँ सन्तुष्ट छियै?
हाँ, संतुष्ट छी।
अहिलेको यो अवस्था हेरेर के आकलन गर्नुभयो, यो घटनाहरू किन भइरहेको छ देशमा?
हामी त चाहन्छौँ, हामीले जो राजनीतिक विश्लेषण गरेका थियौँ रास्वपा पार्टी र यो सरकारको बारेमा, त्यो असत्य साबित होस् र यो जनताको पक्षमा काम गरोस्। यो सरकार, प्रधानमन्त्रीको प्रस्तुतिहरू कमजोर भइराखेका छन्। तर अहिले गृह मन्त्रालयले जसरी काम गरेका छ, गृह मन्त्रालयले विधि, पद्धति, न्याय चाहिँलाई ध्यान दिएको देखिएन।
तपाईँले त चलाउनु
एउटा समाजमा जुन मानसिकता तयार गर्दैछौँ, त्यो मानसिकताको पनि कारण छ। नेगेटिभ मानसिकता, सतही मानसिकता होइन, त्यो मानसिकताले पनि काम गरेको छ।
त्यो नेगेटिभ मानसिकता त तपाईँहरूले केही दिएन होइन र? दर्शकवृन्द, विवेक मण्डलको बारेमा जानकारी लिइरहँदै उहाँका आफन्तीहरूले भन्नुहुन्छ, सुदन गुरुङ, अहिलेका गृहमन्त्री सुदन गुरुङ उहाँको क्लासमेट, उहाँको साथी हो। दर्शकवृन्द, यति बेला म कीर्तिपुर अस्पतालमा छौँ र कीर्तिपुर अस्पताल भन्न बित्तिकै बुझिसक्नु भएको होला, म कुरा गरिरहेको छु विवेक मण्डलको। र विवेक मण्डलले पनि आत्मदाहको प्रयास गरे, सरकारले हेलिकप्टर पठायो, हेलिकप्टरबाट उहाँको रेस्क्यु भयो। अहिले उहाँ काठमाडौँको कीर्तिपुर अस्पतालमा स्वास्थ्य उपचारकै क्रममा हुनुहुन्छ र डाक्टरहरूको टिमले निरन्तर उहाँको केयर गरिरहेको अवस्था छ। उहाँको परिवारका केही सदस्यहरू, विवेक मण्डलजी बोल्ने अवस्थामा हुनुहुन्न, उहाँ आइसियुमा भर्ना हुनुहुन्छ भने उहाँको परिवारका सदस्यहरूसँग म बुझ्नेछु। र हामीले कुरा गर्दाखेरि के बुझेका छौँ भने आर्थिक सङ्कटले जुधिरहेको विवेक मण्डल रोजगारीको सिलसिलामा निकै पीडा उहाँको छुट्टै किसिमको छ। म उहाँको फ्यामिलीसँगै कुरा गर्छु। यति बेला हामीसँग विवेक मण्डलकी भाउजू हुनुहुन्छ, उहाँसँग, उहाँले छोरा सरह नै विवेक मण्डललाई पाल्नु भएको छ। उहाँको विवेक मण्डल दुई दाजुभाइ हुनुहुन्छ, एकजना चाहिँ वैदेशिक रोजगारमा 20 वर्षदेखि हुनुहुन्छ, सानो भाइलाई अध्ययन गराउने विभिन्न खालका। र उहाँसँगै म कुरा गर्छु, यो कसरी भयो? अलिकति नेपाली बोल्न प्रष्ट हुन्छ? अहाँ हमरा मैथिलीमे कहू, ई केना भेलै ई घटना?
ई घटना विवेकके तनाव रहलै कि पहिले से नौकरी करैत रहलै, 2 बरिस पहिले मास्टर डिग्री कर लेले बायोलॉजी लेके। तऽ विवेकके की भेलै कि 3 बरस पहिले गौशाला आ रामनगरमे जॉब कलकै। जॉब कलकै तऽ बहुत बढ़िआँ रहै। आ जब करारमे रहै तऽ ओकरा आरोप लगाके हटायल गेलै, तऽ ओ 1 बरससँ घरमे बैठ गेलै। घरमे बैठ गेलाके कारण से आब एकरा हाथमे पैसा न भेलै, नौकरी न लगलै, हाँ, बेरोजगार हो गेलै, ओकरा टेंशन ज्यादा भेलै, टेंशन ज्यादा भेलै।
रोजगारी नहि रहै।
आब तऽ आब ओहीके टेंशन लेके विवेक ये हर समय टेंशनमे रहैत रहलैए कि हम बेरोजगारी छी, की करू न करू, हाथमे पाइ न हबे। बाप महतारी खेत खरिहान बेचके, सब बेचके पढ़ा देलकै, लोन तोन लेके पढ़ा देलकै, तब विवेकके पास तऽ कुछो बचिए न गेलै। यही से।
कति लोन है विवेक पर?
30-35 लाख रुपैआ विवेकके लोन है। विवेक एहिसँ पहिले ओ कोरोना लागल रहै तऽ 7-8 लाख रुपैआ लगलै। फेर ओहूसँ पहिले ओकरा माइंडके गड़बड़ी रहै तऽ ओहिमे लगलै। पढ़ाइ लिखाइमे 5 बीघा खेत रहै, ओहो बेच देलकै सभे। आ फेर जेहो
विवेक को एक किसिमके मानसिक तनाव में है, ई बात घर परिवार के आदमी के मालूम रहे?
हाँ, तऽ मालूम रहै कि मालूम, आब मालूम नहि रहै, घरके आदमी रहै तऽ मालूम रहै कि तऽ घर परिवारके कथी कर सकै छै? ओ तऽ नहि कुछो कर सकै छै ने, कथी कर सकै छै? जब ओकरा इहे सोच रहै कि हम एते पढ़ लिख लेली।
कते खेत ओकर पढ़ाई में कते खेत बेचलियै अपने सब?
हमरा शुरूमे 3 बीघा खेत रहै। हमर बियाह भेली 2001 मे, तऽ हमरा 3 बीघा खेत रहै। आ जब कि या 25-26 मे अयली तऽ हमरा 8 कट्ठा खेत बचलै।
तो बाल्की न हमर पढ़ाई में बिका गेलै।
सब खेत विवेक के पढ़ाई में
ई सभे खेत विवेक के पढ़ाई में बिका गेलै।
अधिकांश युवाहरूमा अहिले रोजगारीको समस्या छ। बेरोजगार भएर बसेका युवाहरू एक किसिमको मानसिक तनाव, आर्थिक तनावमा हुन्छन् र जसका कारण उहाँहरू अप्रिय घटनाहरू निम्ति आउँछन्। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, यो स्टेप चाहिँ कदापि नलिनुहोस्। जीवनमा धेरै किसिमका उतार चढाव आउँछ, धेरै किसिमका समस्याहरू खेप्नुपर्छ। म आफै पनि पत्रकारिता पेसामा निकै चुनौतीहरूको सामना गर्छु, तर यो आजभोलिका जेनेरेसनमा के देखिरहेको छु भने फेसबुक, युट्युब, टिकटकहरूमा विभिन्न रिलहरू हेरेर हामीले सजिलै ठान्छौँ, सुसाइडको बाटो लिन्छौँ। यो एकदमै कायरतापूर्वक निर्णय लिने निर्णय हो र म यो निर्णय, जो मान्छे आत्महत्या गर्ने निर्णय लिन्छ नि, त्योभन्दा अलिकति हिम्मत रोजगारीमा लगाउनुहोस्। कुनै बेरोजगारीको समस्या देशैभरि छ, अनि के गर्ने? देशैभरि आत्महत्या गर्ने? आज विवेकको परिवार, उहाँको छोराछोरी छ, उहाँको श्रीमती छ, उहाँहरूको समस्याको आफ्नै खालको हुन्छ। तर यहाँ अहिले कस्तो भयो भने ट्रेन्डिङ चलिरहेको छ। भर्खरै मात्रै गणेश नेपालीको घटना हामीले देखाएका छौँ, उहाँले यो संसार छोडिसक्नु भएको छ भने विवेक मण्डल अहिले जीवन र मृत्युको बिचमा हुनुहुन्छ, आइसियुमा भर्ना हुनुहुन्छ र उहाँको परिवार अहिले विचलित अवस्थामा हुनुहुन्छ। तपाईँ यति मात्रै कल्पना गर्नुहोस्, उहाँको छोराछोरीको अहिले मानसिक अवस्था कस्तो होला, उहाँको श्रीमतीको, उहाँको बुवा आमाको अवस्था कस्तो होला। उहाँ भाउजू हुनुहुन्छ, उहाँको मामा पनि आउनुभएको छ। म उहाँको मामासँग छोटो कुराकानी गर्छु। तपाईँ उहाँको मामा हुनुहुन्छ?
हजुर।
नेपाली बोल्न मिल्छ नि?
अलिकति हजुर, मैथिलीमा बोल्नु।
यो के भएको, यो कसरी यो स्टेप लिनु पर्यो, अलिकति बताइदिनुहोस् न।
त्यही कारण चाहिँ यहाँको भाउजूले भनिरहेछ, अनि मानसिक तनाव अनि उहाँको जागिरदेखि नै सुरु भयो है। यो महोत्तरी जिल्ला गौशाला नगरपालिकामा त्यसको मास्टरी पेसा थियो होइन। अनि उहाँ 2-3 वर्ष उहाँ काम गर्नुभयो होइन। काम गर्दाखेरि उहाँ केही झैझरप भयो, के भयो मलाई त त्यो जानकारी छैन। अनि सालभरदेखि उहाँको जागिर गइसक्यो। अनि त्यसै जागिरको धुनमा यहाँ धेरै टेन्सनमा, मलाई जागिर छैन, यति पढेको मान्छे, धेरै पढेको मान्छे छु, अनि म जागिर मास्टर डिग्री भएको मान्छे यहाँ रोडमा ढिलिरहेको छु।
डिग्री हुँदा हुँदै पनि यहाँलाई म जानकारी गरौँ, उहाँ साइन्सको टिचर हुनुहुन्थ्यो। साइन्सको टिचर जो सासाना बालबालिकाहरूलाई ज्ञान दिन्थे, शिक्षा दिन्थे, उहाँले यो डिसिजन लिनु भनेको दुर्भाग्यपूर्ण हो। उहाँ मास्टर्स डिग्री गर्नुभएको उहाँको परिवारजनले हामीलाई जानकारी गराउनु भएको छ र मास्टर्स गरेर खेत बेचेर उहाँले आफ्नो अध्ययन पुरा गर्नुभएको थियो। बुवा आमामाथि अझै पनि लोन छ। त्यो शिक्षामा जुन उहाँहरूले लगानी गर्नुभएको त्यो छोरालाई राम्रो एउटा जीवनयापन गर्नको लागि शिक्षाको महत्त्वको विषयमा उहाँको बुवा आमाले जति जे दुःख गरे पनि उहाँहरूलाई थाहा थियो छोरालाई पढाउनुपर्छ। त्यही भएर पनि उहाँहरूले आफ्नो खेत बेच्नुभयो। अझै पनि परिवारमा लोन कर्जाहरू धेरै छन्, तर आज जुन डिसिजन उहाँले लिनुभएको छ, विवेक मण्डलले जुन निर्णय लिनुभयो, यो आफैमा दुःखद र गलत निर्णय हो। सङ्घर्षबाट भाग्नु हुँदैन, डराउनु हुँदैन। जीवनमा धेरै किसिमका सङ्घर्ष आउँछ, त्यसको सबैको सोलुसन आत्महत्या कदापि होइन। कुनै पनि प्रब्लमको सोलुसन आत्महत्या होइन। आजको जेनेरेसनलाई भन्न चाहन्छु, यस्तो ख्याल आउँदाखेरि आँखा बन्द गरेर एकचोटि आफ्नो आमा बुवालाई सम्झिनु होला, जुन आमा बुवाले तपाईँलाई पाल्नलाई कति सङ्घर्ष गरेको छन् होला। यदि तपाईँको आमा बुवाले, यदि उहाँहरूले पनि आत्महत्याको बाटो रोजेको भए आज विवेक मण्डल यो अध्ययन पुरा गर्ने थिएनन्, उहाँ शिक्षकको रूपमा परिचित हुने थिएनन्। आज उहाँको बुवा आमाले आफ्नो दुःख कष्ट सङ्घर्षहरू काट्दै छोरालाई पढाए, तर छोराछोरीले के गरिरहेका छन् भने आमा बुवाको त्यो स्ट्रगललाई बिर्सेर, त्यो दुःखलाई, त्यो पीडालाई बिर्सेर आत्महत्याको सजिलो बाटो रोज्नुहुन्छ। तर त्यो बाटो जसलाई म सजिलो भनिरहेको छु, त्यो जीवनभरि जाने मान्छे गइहाल्छन्, तर त्यो परिवार, त्यो म शब्दमा व्याख्या गर्न सक्दिनँ, त्यो मसँग शब्द आइरहेको छैन, म कुन शब्द हो, यो संवेदनशील विषय पनि हो, त्यही भएर म शब्दलाई केलाउन सकिरहेको छैन। यति मात्रै अनुरोध छ। र अझै कुरा म उहाँको भाउजूलाई एउटा कुरा सोध्छु। विभिन्न खालका टिका टिप्पणी आइरहेको थियो विवेक मण्डलजीलाई वडा अध्यक्षज्यूसँग कुनै विवाद भयो, त्यसपछि 3 दिन थुनियो, अनि त्यसको चाहिँ प्रेसर भयो, यसमा कतिको सत्यता छ?
न सर, 3 दिन न थुनले रहली हूँ। उही विवेक झगड़ा उगड़ा कलकै ने तऽ बात उत न मानित रहलैया, ओहिके कारण से जे ओकर मम्मी पापा न रहली घरमे, तऽ ओहिके कारण से ई शान्त रहती, उतने बात भेली, न तऽ 3 दिन उन दिन न थुनले रहली।
वडा अध्यक्षजीसँग कोनो विवाद नै रहे?
उ ओहने मतलब उ तऽ घराइसी आदमी लेखिन तऽ ओहने तनका अपने परिवार में न हो जाइ छै, ओहि के हिसाब में।
ओतुका अपने के क्षेत्र के मान्य जी के नाम भेलै अमरेश सिंह। अमरेश सिंह जी एतऽ एलखिन, अहाँ आरके देखलखिन?
हाँ, देखल।
और अभी जे किसिम के सरकार के दायित्व है ओहिसे अहाँ संतुष्ट छियै?
हाँ, संतुष्ट छी। संतुष्ट न रहिती तऽ न जे प्लेन के सुविधा दितियै तऽ ओहि बने मृत्यु तऽ भेजैती।
अगर समय पर हेलीकॉप्टर नहीं पुगतियै तऽ ओहिठाम मृत्यु भऽ जैतियै।
हाँ, ओही टाइम मृत्यु।
सरकार रेस्क्यू करलकै, अहाँके सरकार के काम से, बालेन सरकार के काम से खुश छियै?
हाँ, खुश छी।
अब यसमा म धेरै टिका टिप्पणी गर्न चाहदिनँ। यो विवेक मण्डलको सानो स्टोरी मलाई धेरैजनाले यहाँहरूले प्रतिक्रिया जनाउनु भएको थियो। विवेक मण्डलजीको बारेमा अलिकति जानकारी गराउँ र यसै क्रममा हामीसँग एकजना यस्तो नेता हुनुहुन्छ जसलाई यो देशमा सन्त नेताको रूपमा पनि परिचित छन् उहाँ, र उहाँलाई निस्वार्थ पार्टीभन्दा माथि उठेर देश हितका लागि योगदान पुर्याउने उहाँ माओवादी पार्टीको हुनुहुन्छ, तर उहाँलाई एउटा सन्त नेताको रूपमा चिनिन्छ। र यति बेला हामीसँग हुनुहुन्छ नारायण काजी श्रेष्ठजी, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको यो अवस्था हेरेर के आकलन गर्नुभयो, यो घटनाहरू किन भइरहेको छ देशमा?
यो दुईटै पक्षका बारेमा हामीले विश्लेषण गर्नुपर्छ। अबको समाधानको दिशातिर देशलाई लैजानको निम्ति एउटा त सामाजिक आर्थिक परिवेश हामीले त्यस अनुकूल बनाउन सक्नु पर्यो, जहाँ हाम्रा युवाहरू, हाम्रा दिदीबहिनी दाजुभाइहरू अन्यथा सोच्न मजबुर नहोस्, त्यस्तो वातावरण निर्माण गर्न हामीले प्रयत्न गर्नुपर्छ भने हरेक युवाहरूले, हरेक नेपाली नागरिकहरूले आफैसँग सङ्घर्ष गर्न र यो समाजमा पनि बेथितिका विरुद्ध, बेठिकका विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्न हिम्मत गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। त्यस कारणले यो दुइटै कुरामा हाम्रो ध्यान जानुपर्ने हुन्छ।
अहिलेको सरकार, बालेन सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? बालेन सरकारको कामबाट यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
त्यो बारेमा त हामीले धेरै कुरा भनेका छौँ। मैले व्यक्तिगत रूपमा पनि के भन्न चाहन्छु भने नेपाली जनताको परिवर्तनको आकांक्षाको अभिव्यक्ति हो अहिलेको जनादेश। र हामी हाम्रो पार्टी वा हामीले नै गर्नुपर्छ भन्ने ठान्दैनौँ। यदि जनताको परिवर्तनको आकांक्षा अनुसार यो सरकारले काम गरोस् र हामी त्यसलाई सहयोग र समर्थन गर्न पाऊँ भन्ने हामी चाहन्थ्यौँ, तर अहिले सरकार त्यो दिशातिर गइराखेका छैन। त्यसमा हामीलाई दुःख छ र हामी त चाहन्छौँ, हामीले जो राजनीतिक विश्लेषण गरेका थियौँ रासोपा पार्टी र यो सरकारको बारेमा, त्यो असत्य साबित होस् र यो जनताको पक्षमा काम गरोस्, ताकि जनताले आफ्नो विश्वासमाथि फेरि कुठाराघात भएको देख्न नपरोस् भन्ने चाहन्थ्यौँ। तर घटनाक्रमले, व्यवहारले त्यो दिशातिर गइराखेका छैन।
के गर्नु पर्थ्यो र के भइरहेको छ?
मुख्य कुरा त सुशासन, समृद्धि र सामाजिक न्याय यसले प्राप्त गरेको जनादेशको मूल आधार हो, तर अहिले त्यो दिशातिर गइराखेका छैन। राष्ट्रिय स्वाधीनता हाम्रो मुख्य मुद्दा हो, त्यसमा पनि यो सरकार, प्रधानमन्त्रीको प्रस्तुतिहरू कमजोर भइराखेका छन्। दोस्रो कुरा, यो संविधान, यो लोकतान्त्रिक उपलब्धि, अधिकारको रक्षा नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसमा पनि यो सरकार कमजोर देखा परेको छ। बरु निर्वाचित अधिनायकवादको दिशातिर जाने खतरा हामी देखिराखेका छौँ भने अर्कोतिर उत्पीडित वर्ग र समुदाय, विशेषतः सुकुम्बासी, भूमिहीन, गरिबहरूको पक्षमा, गरिब किसानको पक्षमा यो सरकारले कुनै सकारात्मक काम गर्ने दिशा दिएन, बरु धेरै नै धेरै अमानवीय व्यवहार, उत्पीडनकारी व्यवहार गरिराखेको छ। यो गलत दिशातिर गइराखेको छ।
मेरो अन्तिम प्रश्नतिर छु म। जसरी यहाँले गृह मन्त्रालय सम्हाल्नुभयो, गृह मन्त्रालयको अनुभव छ यहाँसँग, अहिलेका गृहमन्त्री सुदन गुरुङज्यूको कामलाई नजिकबाट निहाल्दा कस्तो लाग्छ यहाँलाई?
दिवाकरजी, तपाईँ आफै साक्षी हुनुहुन्छ, जनता आफै साक्षी छ। त्यस कारणले मैले धेरै व्यक्तिको बारेमा टिप्पणी गर्न चाहन्न।
होइन, गृहमन्त्री।
तर अहिले गृह मन्त्रालयले जसरी काम गरेका छ, गृह मन्त्रालयले विधि, पद्धति, न्याय चाहिँ लाई ध्यान दिएको देखिएन, अलि बढी हल्ला मात्रै बढी गर्ने।
तपाईँले त चलाउनु बोर्डरहरूमा मास्क लगाएर गृहमन्त्रीज्यूहरू त जाँदै हुनुहुन्छ।
कार्यशैलीको हिसाबले पनि त्यो ठिक छैन। हेर्नुहोस्, कार्यशैली चाहिँ हामीले हाम्रो संयन्त्रलाई परिचालन गर्ने हो, अवलोकन पनि कहिलेकाहीँ गर्नुपर्छ, निरीक्षण पनि गर्नुपर्छ, तर त्यो चाहिँ उद्देश्यमूलक हुनुपर्छ।
धेरै मान्छेले भन्छन् जसरी गणेश नेपाली वीर अस्पतालमा हुँदा रातभरि गृहमन्त्री जसरी बिहानसम्म त्यहाँ बस्नुभयो नि, त्यसरी अन्य कुनै गृहमन्त्रीहरू यहाँहरू बस्नुहुन्थेन भन्नुहुन्छ, टिका टिप्पणी आइरहेको।
त्यस्तो होइन, हामीले आफ्नो गर्नुपर्ने काम चाहिँ राष्ट्र र जनताको पक्षमा निष्ठापूर्वक गऱ्यौँ, होइन, जे जे गर्नुपर्छ सबै गऱ्यौँ। एउटा घटनालाई लिएर त्यस्तै घटना त्यो बेलामा घटिदिए भए के हुन्थ्यो भनेर मूल्याङ्कन गर्न मिल्दैन। हामी देश र जनताप्रति निष्ठावान रह्यौँ र त्यस निम्ति समर्पित भयौँ।
यो आत्मदाहको जुन प्रयासहरू भइरहेको छ यसको मुख्य कारण एक शब्दमा बोल्नु पर्यो भने, किनभने अन्य नेताहरू डिप्लोमेटिक एन्सर, घुमाउरो एन्सर दिनुहुन्छ, तपाईँसँग म त्यो अपेक्षा पनि राखेको छैन, किनभने तपाईँ सिधै एन्सर दिनुहुन्छ भन्ने मलाई थाहा छ। के लाग्छ एक शब्दमा?
मैले तपाईँलाई भने सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले त्यो तीव्रता प्राप्त गर्नुपर्ने थियो र जनजीवनको सुनिश्चितता हुनुपर्ने थियो, रोजगारीको सुनिश्चितता हुनुपर्ने थियो, त्यसको अभाव मूल कारण हो भने अर्कोतिर चाहिँ हामीले नेपाली एउटा समाजमा जुन मानसिकता तयार गर्दैछौँ त्यो मानसिकताको पनि कारण छ। नेगेटिभ मानसिकता, सतही मानसिकता होइन, त्यो मानसिकताले पनि काम गरेको छ।
त्यो नेगेटिभ मानसिकता त तपाईँहरूले केही then होइन र?
होइन, हाम्रो त्यसमा धेरै then भएन, हामीले पनि केही कमजोरी गऱ्यौँ होला।
किनभने तपाईँहरूबाट कस्तो भयो भने एक किसिमको मेसेज छ नि, जनता आजित छन्, पुरानाले केही गरेनन्, त्यही अब त्यो त्यसमा चाहिँ
हामीले भने होइन नि, त्यो त पहिला कमजोरी जे भयो त्यति कमजोरीलाई औँल्याउँदाखेरि त हामीले त्यसलाई सही मान्छौँ होइन, किनभने हामीले वस्तुगत कारण त हामीले पनि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई फड्कोमा पुर्याउन सकेनौँ, तीव्रता प्रदान गर्न सकेनौँ, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली जस्ता आवश्यकताहरू पुर्याउन सकेनौँ।
जनताले भनेको छ।
यद्यपि हामीले केही गर्न प्रयत्न त गऱ्यौँ, त्यस कारणले त्यो नै वस्तुगत आधार भन्यौँ।
यहाँलाई तपाईँ
तर अपराध गर्यो पहिलाकोले, दोषी मात्रै भए, ठग मात्रै हो भने जो प्रचार गरियो त्यो गलत छ।
भर्खरै बालकृष्ण खाँडजी दोषी ठहर भयो नि त भुटानी शरणार्थी प्रकरणमा।
हजुर, त्यो त हाम्रै पालाको मुद्दा दायर गरे हो, हामीले नै दायर गरेका हौँ,
त्यही त, यो सरकारले को पालामा होइन, यो सरकारको पालामा त्यो हिम्मत आयो नि त अदालतलाई पनि।
सरकारको होइन नि त्यो त। होइन, त्यो त मुद्दा चलिराखेको थियो, हाम्रै पालामा मुद्दा चलाएको हो, पूर्वपक्षमा पनि राखेको थियो, कोहीलाई एउटा अदालतले छोडेको थियो, तर अहिले मुद्दा फैसला गर्दाखेरि चाहिँ हामीले सबै पुष्टि गर्ने गरी अगाडि बढाएको थियौँ।
यो तपाईँहरूकै then हो।
तर मैले सरकारलाई अनुरोध गरेका छु कि हामीले एउटा पक्षलाई त्यतिखेर पुरै अनुसन्धान नसकेको कारणले केही सन्दर्भहरूलाई सङ्केत गरेको तर प्रमाण पुष्टि हुने गरी प्राप्त भइ नसकेकोलाई अनुसन्धान खुला राखेका थियौँ, त्यो अनुसन्धान अगाडि बढाउनु पर्यो।
यहाँ एउटा कुरा मेरो अन्तिमतिर छु म। दर्शकबिन, उहाँ यदि माओवादी बाहेक अन्य कुनै पार्टीमा भएको भए उहाँलाई सिधै नेपाली जनताले सिधै सन्त नेता नै भन्नुहुन्थ्यो। तर तपाईँलाई लाग्दैन तपाईँ माओवादीमै भएको कारणले तपाईँले त्यो अरू नेताहरू जस्तै गाली खानुपर्ने अवस्था छ?
होइन, त्यसको पनि केही प्रभाव त पर्यो होला, तर नेपाली जनताले यो पनि बुझ्नुपर्छ कि अहिलेको सकारात्मक परिवर्तनको निम्ति मुख्य योगदान फेरि माओवादी पार्टीकै हो। अहिले त त्यो पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको छ।
मानौ तपाईँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार भएको भए पुरै रेकर्ड तोड भोट आउँथ्यो कि आउँथेन?
त्यस्तो त भइहाल्थ्यो होला, अहिले त परिस्थिति नै त्यस्तै हो नि। तर म चाहिँ देश र जनताको पक्षमा, सत्य र न्यायको पक्षमा ठिक गरेँ कि गरेन भनेर आफूलाई मूल्याङ्कन गर्ने, त्यस आधारमा म ठिकै गरिरहेको छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीलाई थाहा छ पुराना दलमा सबै खराब भन्ने जुन भाष्य छ त्यो गलत हो। पुराना दलमा पनि केही राम्रा मान्छेहरू छन्। जसरी एमालेबाट सुहाङ नेम्वाङको नाम लिन्छौँ, माओवादीबाट उहाँको, कङ्ग्रेसबाट गगन थापा या अन्य कसैको नाम लिन्छौँ, त्यसरी नै उहाँ यदि माओवादीमा नभएको भए उहाँलाई सन्तै नेता भनिन्थ्यो, तर माओवादीकै नेता भएको कारणले गाली खाने लिस्टमा उहाँको पनि नाम आउँछ। दर्शकबिन, विवेक मण्डलको बारेमा जानकारी लिइरहँदै उहाँका आफन्तीहरूले भन्नुहुन्छ सुदन गुरुङ, अहिलेका गृहमन्त्री सुदन गुरुङ उहाँको क्लासमेट, उहाँको साथी हो। गृहमन्त्री बन्नुभन्दा अगाडि पनि उहाँको परिवारहरूसँग कुरा हुन्थ्यो र उहाँ दुवैजना क्लासमेट हुनुहुन्छ। के अहिलेका गृहमन्त्री सुदन गुरुङज्यू विवेक मण्डलज्यूको क्लासमेट हो, साथी हो?
हजुर। हजुर, त्यही म हजुर, साथी हो।
उहाँहरू आफैमा अब एउटा साथी गृहमन्त्री, अर्को साथी बेरोजगार, अनि मानसिक तनाव, आर्थिक सङ्कट, विभिन्न कारणहरू होला, यो बाहेक पनि कारणहरू होला, त्यो बिस्तारै खुल्दै जानेछ। हामी एसटिभी खबर मार्फत जस्ताको त्यस्तै, यसमा कुनै मसाला लगाउने अथवा भ्युज पाउने लाइकको अहिलेको अवस्था देखिरहेको छु। यो पानी परिरहेको छ नि, पानीमा म रिपोर्टिङ गरिरहेको छु। बालेन शाह राजीनामा देऊ, रवि लामिछाने म प्रधानमन्त्री बनाइदेऊ। यो पानी जुन परिरहेछ नि दर्शकबिन, यसको कारण बालेन शाह हो। अहिले राति भयो, यसको कारण बालेन शाह हो, बुझ्नु भएन? यो गाडीहरू यहाँ पार्किङमा छ, यो सबै बालेन शाहकै कारण हो। राजीनामा देऊ मात्रै राजीनामा समस्याको समाधान होइन, आत्महत्यै समस्याको समाधान होइन, आलोचना नै समस्याको समाधान होइन। यहाँ हामी नेपालीको सबभन्दा ठुलो समस्या के छ भने हामी समस्या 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 मात्रै देखाउँछौँ, सोलुसन कसरी निकाल्न सक्दैन। कुनै समस्या आयो भने मोबाइल निकालेर भिडियो बनाउने, यहाँ मान्छे मरिरहेको हुन्छ तर हामी नेपाली भ्युज पाउनु पर्यो, फलोवर्स बढाउनु पर्यो, होइन? र त्यो चक्करमा के हुन्छ भने उहाँहरूको परिवारहरूलाई हाम्रो कारणले अनेकन मानसिक तनावहरू थपिन जान्छ।
त्यही भएर पनि निष्पक्ष पत्रकारिताको लागि हामी काम गरिरहेका छौँ, जस्ताको त्यस्तै। यसमा तल माथि दायाँ बायाँ केही पनि हुने छैन। भर्खर अहिले केही महिना भएको छ बालेन शाह प्रधानमन्त्री भएको, यसरी चुट्की बजाएर जादु चल्दैन। टाइम लाग्छ, समय लाग्छ, काम गर्न दिनुपर्छ। र बालेन शाहले सबैभन्दा राम्रो पनि भन्न सक्दिनँ म। उहाँहरूले नराम्रो काम गर्नुभयो भने सबैभन्दा ठुलो आलोचक यो मान्छे हुनेछ। मलाई प्रधानमन्त्री को छ मतलब छैन, काम कस्तो भइरहेको छ, जनताले के महसुस गरिरहेको छ, जनताको पीडा आवाज के हो, त्यति मात्रै देखाउँछु। यो घटनाहरूभन्दा अगाडि नै हामीले ट्राफिकको रुल्स एन्ड रेगुलेसनको बारेमा धेरै भिडियो बनाइसक्यो। कालो सिसाको बारेमा सिंहदरबारमै छिरी छिरी ट्राफिकहरू भागेको भिडियोहरू व्यापक छ। किनभने नीति नियम कानुन बराबर हुनुपर्छ। जनतासँग कर उसल्ने अथवा आम्दानीको स्रोत बनाउने राज्यको, त्यो राज्यले जनतालाई दोहन गर्ने काम चाहिँ कदापि स्वीकार हुने छैन।